केपी ओलीका असाध्यै नै नजिकका मान्छेहरूले मन पराउलान्। शंकर पोखरेलको प्रस्तुतिलाई चाहिँ धेरै एमालेका कार्यकर्ताहरूले पनि मन पराउँछन् जस्तो मलाई लाग्दैन। ऊ अत्यन्त रुखो स्वभावका मान्छे हुन्। अब मेरो अनुभवमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चाहिँ आफ्ना नेताबाट दीक्षित हुने हुनाले त्यति धेरै त्यो नेताले दिएको चाहिँ नि लिस्टभन्दा दायाँ बायाँ नजाने खालको उनीहरूको आधारभूत चरित्र चाहिँ हो। केपी ओली निर्ढुक्क भएको, प्रफुल्ल मुद्रामा बसेको, ईश्वर पोखरेल चाहिँ चिन्तामा भएको, अलिकति चिन्तित भएको जस्तो, अलि ध्यानमग्न भएको जस्तो, केही कुरामा डुबिरहेको जस्तो लाग्छ क्या मलाई। त्यति
नै प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले शंकर पोखरेललाई भोट हाल्दैनन्?
हाल्दैनन्।
अब पृथ्वी सुब्बा गुरुङ केपी ओलीकै उपाध्यक्ष भएर उम्मेदवार बनेका छन्।
अब त्यो चरित्रका मान्छेमा चाहिँ त्यो पहिलाको जस्तो चाहिँ ठ्याक्कै लिस्टको लिस्ट हान्ने खालको कुरा चाहिँ हुन्छ होला जस्तो मलाई लाग्दैन। एक ईश्वर पोखरेलले उसले भनेको तुलना नै हुँदैन नि दुईटाको बिचमा। अब अहिलेसम्म दुई दुई पटक अध्यक्ष आएर तेस्रो पटकको लागि अहिले प्रतिस्पर्धा गरेको अवस्था छ। भित्रभित्र चाहिँ शंकर पोखरेललाई चाहिँ क्रस गर्नका लागि उनको नेटवर्किङ कतिको बलियो बनाएको छ, कति त्यो डिसिमिनेट हुन्छ, यो मतलब सम्प्रेषित हुन्छ त्यो कुरा आफ्ना त्यस्ता खालका आफ्ना गोप्य रूपमा भन्न सकिने कार्यकर्ताहरूको बिचमा भन्ने कुराले पनि भर गर्छ। अदालतले दुईचोटि गलत त्याएर निकालिदियो प्रधानमन्त्रीबाट, अर्को मान्छेलाई प्रधानमन्त्री बनाए हैन, संसद विघटनको कुरोलाई लिएर। यसपालि जेनजीले हुत्याए होइन, यी मान्छेलाई अब पेलेर जाने, जिम्मेवारी केही पनि नदिने, टिकटमा पनि नपाउने, सबै आफ्ना पोल्टाका मान्छेलाई टिकट दिने गरेर गयो भने फेरि अब यो पार्टी ब्रेक भएर अर्को कुनै शक्तिसँग मिल्ने गरी अथवा नमिल्ने गरी खेलाडी हुन्। तर अब ऊ पनि त त्यसै गरी गलेरै गइराखेका छन् नि त। अब जनार्दनले पनि छोडेर हिँडेका छन्, अरू अरू त्यत्रा पहिला जतिका गरेर हिँडे, उनले पनि त त्यो बैशाखी फेरि माधव नेपालको बैशाखी त टेक्नु परेको छ। अब मेजर रूपमा नेपालको चाहिँ नि राजनीतिमा भनेको तपाईँको चारवटा वैदेशिक शक्तिहरूको कुरा गरिन्छ, चीनको, भारतको, अमेरिकाको र युरोपियन युनियनको, होइन? मान्छेलाई तल त्यो हलमा बस्ने मान्छेलाई चाहिँ एउटा दिग्भ्रमित पार्नलाई त्यस्तो खालको कुरा दृश्य त देखाइराखेको छ नि त अहिले त, जुन विगतमा देखिँदैन थियो। त्यसले गर्दाखेरि तपाईँको कुराभन्दा त्यति भिन्नता मैले चाहिँ नि राख्छु यो कुरा।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं विश्लेषक हरिप्रसाद उप्रेती। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ। यो महाधिवेशन र दुईवटा प्यानल, यसका उम्मेदवारहरू हेर्दाखेरि परिणाम कस्तो आउने देख्नुहुन्छ?
परिणाम चाहिँ मिश्रित आउँछ, प्यानलै सबै एउटै प्यानलको विजय हुँदैन। अब कुन कुन पदमा क्रस हुन्छ भन्ने कुरा चाहिँ अब त्यो पार्टीभित्रको आन्तरिक लोकप्रियताको विषय हो। लोकप्रियताको विषयमा चाहिँ हेर्दाखेरि केही केही मान्छेहरू छान्छन् मतदाताले, किनभने मतदाताको सबैभन्दा ठुलो अधिकार त्यही बेलामा हो। त्यो मतदान गर्ने बेलामा चाहिँ उनीहरूले आफ्नो विवेकलाई प्रयोग गर्छन्। अब मेरो अनुभवमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चाहिँ आफ्ना नेताबाट दीक्षित हुने हुनाले त्यति धेरै त्यो नेताले दिएको चाहिँ नि लिस्टभन्दा दायाँ बायाँ नजाने खालको उनीहरूको आधारभूत चरित्र चाहिँ हो। तर त्यति हुँदा हुँदै पनि अब पार्टी नै नाम मात्रै कम्युनिस्ट पार्टी भएको, उसका चरित्रहरू सबै चाहिँ परिवर्तन भइसकेको, नेता अब सामन्तवादी चरित्रको भएको, त्यही सामन्तवादको पक्ष पोषण गर्ने कार्यकर्ताहरू भएको, त्यसैको जगमा यो महाधिवेशन अहिले हुँदै गरेका कारणले गर्दाखेरि अब त्यो चरित्रका मान्छेमा चाहिँ त्यो पहिलाको जस्तो चाहिँ ठ्याक्कै लिस्टको लिस्ट हान्ने खालको कुरा चाहिँ हुन्छ होला जस्तो मलाई लाग्दैन। एक दोस्रो कुरा, अब बाहिर भन्न नसक्ने डरका कारणले, आशका कारणले, त्रासका कारणले त्यो एउटा कुरा होला। तर कार्यकर्ताहरूलाई चाहिँ केपी ओलीले गरेका सबै काम ठिक भन्ने त विवेकमा त लागे हुँदैन नि त, आफ्नो भित्री मनमा त उनीहरूलाई पनि थाहा छ यो त गलतै गरेको हो भन्ने कुरा।
त्यसकारण त्यसको पनि एउटा मूल्याङ्कन गर्ने र त्यो आधारलाई मूल्याङ्कन गरेर मतदान गर्ने कुराले गर्दाखेरि चाहिँ प्यानलमा केही न केही मान्छेहरू चाहिँ क्रस हुन्छन्, पदाधिकारीमा पनि क्रस हुन्छन् जस्तो मलाई लाग्छ।
अध्यक्षमा के हुन्छ?
अध्यक्षमा त केपी ओलीले नै जित्छन्,
सहज जित हुन्छ?
सहजै होला भन्छु म।
किन उनले चाहिँ जित्ने, ईश्वर पोखरेलले हार्ने कारण के?
होइन, ईश्वर पोखरेलले उसले भनेको तुलना नै हुँदैन नि दुईटाको बिचमा। अब अहिलेसम्म दुई दुई पटक अध्यक्ष आएर तेस्रो पटकको लागि अहिले प्रतिस्पर्धा गरेको अवस्था छ। अब चाहिँ के छ भने अब त्यहाँ मैले मञ्चमा बसेकै ठाउँमा अनुहार हेर्दाखेरि पनि के देखिन्छ भने केपी ओली निर्ढुक्क भएको प्रफुल्ल मुद्रामा बसेको, ईश्वर पोखरेल चाहिँ चिन्तामा भएको, अलिकति चिन्तित भएको जस्तो, अलि ध्यानमग्न भएको जस्तो, केही कुरामा डुबिरहेको जस्तो लाग्छ क्या मलाई। त्यो भएको कारणले कन्फिडेन्सकै हिसाबले तपाईँ पार्टीको संस्थापना पक्ष कम्युनिस्ट पार्टीको, त्यो पनि एमालेको, त्यो पनि केपी ओलीका कार्यकर्ता भएको अहिलेको अवस्थामा भनेको कुरा चाहिँ म चाहिँ अब त्यो मिराकल म साह्रै चाहिँ कमजोर बुझ्दो रहेछु भन्ने मैले ठानुला। मलाई चाहिँ त्यति धेरै त्यस पछाडि यो सार्वजनिक टिप्पणी गर्ने मेरो हैसियत पनि गुम्ला सायद अब ईश्वर पोखरेलले जिते भने। तर मलाई आफूलाई चाहिँ म जति बुझ्छु, एमालेलाई मैले जति बुझेको छु, केपी ओलीलाई जति बुझेको छु र अहिलेको 11औं महाधिवेशनको पृष्ठभूमि, जुन पृष्ठभूमिमा यो महाधिवेशन हुँदैछ, यो पृष्ठभूमिसम्म आइपुग्दाखेरिका कुरालाई बुझ्दाखेरि चाहिँ अध्यक्षमा चाहिँ केपी ओलीले नै जित्छन्। यदि बिचमा केही कुराहरू अब भएन भने, अब महाधिवेशनका बिचमा मारपिट होला, के होला, कुन बेलामा कुन घटना होला, अथवा ल अब ईश्वर पनि नउठ्ने अर्को पनि नउठ्ने भन्ने कुनै सहमतिमा जाने कुरा होला, त्यसो भएन ईश्वर पोखरेल र केपी ओलीकै बिचमा प्रतिस्पर्धा परिणाम आउँदासम्म पनि कायम रह्यो भने चाहिँ केपी ओलीकै विजय हुन्छ होला जस्तो लाग्छ मलाई।
महासचिवको अवस्था
महासचिवको अवस्था चाहिँ राम्रो प्रतिस्पर्धा हुन्छ, सुरेन्द्र पाण्डेले जित्न पनि बेर लाउँदैनन्,
त्यहाँ क्रस हुन्छ महासचिवमा।
त्यहाँ क्रस हुन्छ। किनभने केपी ओलीका असाध्यै नै नजिकका मान्छेहरूले मन पराउलान्, शंकर पोखरेलको प्रस्तुतिलाई चाहिँ धेरै एमालेका कार्यकर्ताहरूले पनि मन पराउँछन् जस्तो मलाई लाग्दैन। ऊ अत्यन्त रुखो स्वभावका मान्छे हुन्, त्यसमा सरसता भन्ने छैन। केपी ओली त बरु भाषण गर्दा यसो हँसाउँछन्, व्यङ्ग्य गर्छन्, टुक्का हान्छन्, मान्छे त्यो चाहिँ नि सामान्य जनजीवनका मान्छेलाई त के छ भने रसिलै लाग्ने भाषण गर्छन् नि। तर शंकर पोखरेलमा त्यो क्षमता छैन। त्यसले गर्दाखेरि शङ्करभन्दा पोलाइट बोल्ने, अलि मधुरो स्वरको लोकप्रियता पनि भएको, बुझेकै मान्छे, सौदिलै पनि मान्छे, अनि अब के पार्नु, पार्टीलाई एक पार्नका लागि त एउटा यस्तो प्यानल मात्रै हाल्नु हुँदैन, पार्टी एक भएर जानका लागि त महासचिवमा चाहिँ अर्कातिर हालौँ भन्ने विवेक पनि त्यहाँ चाहिँ प्रकट हुन सक्छ।
यसमा चाहिँ प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ फ्याक्टरले कतिको काम गर्छ?
मलाई लाग्दैन कि उनीहरूले यो प्यानललाई भोट हाल्छन्, बरु भोट हाल्दैन होला कि केपी ओलीलाई नै हाल्छन् कि बरु हाल्दैन होला, तर उनीहरूले त्यसलाई चाहिँ हाल्दैन, किनभने त्यति
नै प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले शंकर पोखरेललाई भोट हाल्दैनन्?
हाल्दैनन्।
अब पृथ्वी सुब्बा गुरुङ केपी ओलीकै उपाध्यक्ष भएर उम्मेदवार बनेका छन्।
तर
प्रदीप गेवालीले सार्वजनिक रूपमा लेखिसकेका छन् यो प्यानललाई सहयोग गरौँ भनेर।
यस्तो छ नि, लेख्ने एउटा कुरा हो, यो त तपाईँको चाहिँ यो 64 सालको संविधान सभाको निर्वाचनमा मैले आफै प्रत्यक्ष महसुस गरेको देखेको छु। दिनभरि एमालेको त्यो आमसभामा, कोण सभामा, जुलुसमा हिँड्ने मान्छे बेलुका भएपछि माओवादीको हुलमा लागेर बेलुका बेलुका माओवादीको चाहिँ एजेन्डामा हिँडेका मान्छे मैले देखेको छु। यो बाहिर देखिने कुरा र भित्र देखिने कुरा एउटै हुँदैन। तर के छ भने विष्णु पौडेलको र पृथ्वी सुब्बा गुरुङको चाहिँ एक किसिमले प्रतिस्पर्धी नै जस्तो खालको मान्छे हुन् उनीहरू। त्यही सायद शंकर पोखरेलका कारणले गर्दाखेरि पनि शंकर पोखरेल जत्तिकै केपी ओलीसँग नजिक हुन नसकेका हुनुहोला जस्तो मलाई लाग्छ। त्यसकारण महासचिवमा शंकर पोखरेलको भोट धेरै क्रस हुन्छ, यति चाहिँ म भन्छु।
भनेपछि विष्णु पौडेल 1, पृथ्वी सुब्बा गुरुङ 2, प्रदीप गेवाली 3, यी तीनजना पात्रबाट शंकर पोखरेलमाथि घात हुने सम्भावना प्रबल छ।
हो हो हुन्छ। तर होइन, यस्तो छ, त्यसमा पनि म तपाईँलाई भन्छु, यसमा दुईटा कुरा छ। अब यो लामै कुरा भयो भने अब उनीहरूको तलको त्यो मलाई लाग्दैन कि त्यस्तो तयारी गरेर बसेका छन्, किनभने यो त मलाई त्यो उद्घोषक बनाएको हिसाबले प्रदीप गेवालीलाई ग्रिन सिग्नल आएको हो कि महासचिवको भन्ने ठाने थिएँ मैले। त्यो ठान्दाखेरि चाहिँ के छ भने अब अहिले आएर त त्यो त भएन। अब मान्छेले त एक किसिमले माइन्ड मेकअप गरेर गएको हुन्छ नि, माइन्ड मेकअप गरेर जाने मान्छेले आफ्नो त्यो नपाएको अवस्था के हुन्छ भनेर तयारी गरेको सायद हुँदैन कि जस्तो मलाई लाग्छ। त्यसले गर्दा अब भोलि फेरि ठ्याक्कै देखिने गरी गर्दा त छाला काटिहाल्छन् फेरि केपी ओलीले, नदेखिने गरी पनि गर्नु पर्यो। बाहिर देख्दा उहाँकै जस्तो देखिने, भित्रभित्र चाहिँ शंकर पोखरेललाई चाहिँ क्रस गर्नका लागि उनको नेटवर्किङ कतिको बलियो बनाएको छ, कति त्यो डिसिमिनेट हुन्छ, यो मतलब सम्प्रेषित हुन्छ त्यो कुरा आफ्ना त्यस्ता खालका आफ्ना गोप्य रूपमा भन्न सकिने कार्यकर्ताहरूको बिचमा भन्ने कुराले पनि भर गर्छ। यो चाहिँ के छ भने समय पटक पटक सारिराखेको कुरो जुन आएको छ निर्वाचन मतदानको समय, त्यो सारेका कारणले गर्दा केही केही त अब अवसर पनि पाउला। मतलब अरू कुरा जेसुकै भए पनि म तपाईँलाई यति भन्छु, केपी ओलीको टिममा सबैभन्दा बढी भोट क्रस हुने शंकर पोखरेललाई हो।
अब शंकर पोखरेललाई ओलीले किन रोजे होलान्, जबकि प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङहरू पनि आकांक्षी थिए, तर प्रदीप गेवालीले निकै चित्त दुखाएको कुरो पनि आयो र प्रदीप गेवालीलाई पन्छाएर शंकर पोखरेललाई ओलीले रोज्नुको कारण के रहेछ?
त्यसमा त एउटै कुरा हुन्छ नि, अब परेका बेलामा कसले बढी स्ट्यान्ड लिएर मलाई डिफेन्ड गरौँ भन्ने कुरा मूल्याङ्कन गरे होला केपी ओलीले, मलाई त्यही लाग्छ।
शंकर पोखरेल बढी डिफेन्ड गर्छन् ओलीलाई,
ओलीलाई धेरै उनले त ऊ त ओलीकै अर्को मुख भन्दा हुन्छ नि त,
शंकर पोखरेललाई।
शंकर पोखरेल त ओलीकै अर्को मुख,
उनको दाँजोमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली पर्दैनन्।
उनको उनीभन्दा अलि तल पर्छन् त्यो डिफेन्ड गर्ने कुरामा, ऊ जति पर्दैन।
आफू हुन्जेलसम्म शंकर पोखरेललाई ओली आफैसँग बोकेर हिँड्न चाहन्छ।
बोकेर हिँड्ने मात्रै होइन, मेरो विचारमा केपी ओलीको आन्तरिक इच्छा चाहिँ आफ्नो अवसानपछि आफू चाहिँ बहिर्गमन भएपछिको पार्टीको अध्यक्षको रूपमा ग्रुम गर्न चाहन्छन् शंकर पोखरेललाई।
उनी आफूपछि अध्यक्ष शंकर पोखरेललाई बनाउने योजनामा।
शंकर पोखरेल बनुन् भन्ने उनको भित्री चाहना हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर यसपटकको महाधिवेशनमा केवल प्रदीप गेवालीहरू मात्र होइन, थुप्रै ओली निकटका नेताहरू ओलीसँग रिसाएका छन्। कतिपय ईश्वर पोखरेल पक्षबाट उम्मेदवार बनेका छन्, कतिपयले स्वतन्त्र उम्मेदवारी दिएका छन्, कोही त्यसै त्यसै अब भित्रभित्रै गुम्सिएर बसेका छन्। अब ओलीसँग रिसाएका यी पात्रहरू यो महाधिवेशनमा के भूमिका खेल्न सक्छन् र भोलिको दिनमा तिनीहरू थायी रूपमै ओलीसँग सम्बन्ध विच्छेद गरेर बस्छन् अथवा यो नाटक मात्रै हो?
होइन, अब यसमा तीन चार खाले मान्छे छन्। तपाईँले भनेको कुरामा त्यो ठ्याक्कै यहाँदेखि यता भनेर चाहिँ त्यो छुट्याउने खालको कुरा भन्दा पनि अलि पहिल्यैदेखि रिसाएका मान्छे छन् केही, जस्तो गोकुल बाँसकोटा लगायतका मान्छेहरू त्यसमा पर्छन्। उनीहरू देखा पनि परे, रिसाएको कुरा आफ्ना भाषणमा आचरणमा व्यक्त पनि गरिसके।
व्यक्त गरे।
अर्को उसँगै रिसाएका छन् तर त्यसरी व्यक्त गरेर हिँडेका छैनन्। हेर्नुहोस्, दोस्रो थरी त्यो छन्, तिनीहरूलाई नजिक पनि आउन दिएको छैन केपी ओलीले। जस्तो त्यस्तोमा अग्नि खरेल जस्ता मान्छे पर्छन्। दोस्रोमा तेस्रो छ। अब तेस्रोमा यो महाधिवेशनको सन्दर्भमा निकट बन्न खोज्दाखेरि निकट नबनाएर रिसाएका मान्छेहरू छन्, अहिले भर्खर रिसाएका, नयाँ रिसाएका मान्छेहरू केपी ओलीसँग। तेस्रो क्याटेगोरी त्यो भयो। चौथो क्याटेगोरी भनेको म चाहिँ लिस्टमा पर्छु भनेर बसेका मान्छे लिस्टमा नपरेपछि रिसाएका छन्। अब लिस्टमा नपरेपछि रिसाएको मान्छेको रिसाइ र त्योभन्दा अगाडिका मैले भनेका मान्छेको रिसाइको चाहिँ क्याटेगोरी फरक हो।
ती अगाडिका मान्छेहरूले क्रस भोटिङ गर्न सक्छन्। यी मान्छे चाहिँ क्रस भोटिङको तहमा पुगिहाल्छन् कि जस्तो मलाई लाग्दैन। यस्तो छ।
अनि यिनीहरू थायी रूपमा ओलीसँग सम्बन्ध विच्छेद गर्छन् कि फेरि टाँसिएरै जान्छन् यो चुनावपछि?
चुनावपछि त अब तपाईँको दोहोरो कुरा हुन्छ। ओलीले पनि उनीहरूलाई हारेका मान्छेहरूलाई कसरी हेर्छन् भन्ने कुरामा पनि भर पर्छ। अब प्राय मान्छे भनेको शक्तिको नजिकै बसिराख्न चाहने खालका मान्छेहरूले बाहिर गएर अब सदाका लागि टाढिने खालको कुरा गर्छन् जस्तो मलाई लाग्दैन। फेरि एउटा कालखण्डमा पर्खेर फेरि अर्को कुनै चाहिँ तानाबाना बुनेर म नजिक हुन सक्छु भन्ने कुराहरू आउन सक्छ।
अब यो महाधिवेशनको बेलामा ओलीले अलि बढी नै पेले जस्तो देखियो। उनले विधान संशोधन पनि गरे। 3 महिना अगाडि विधान संशोधन अधिवेशन भएको थियो। अब त्यसमा सबै कुरा क्लियर गरेका थिए। अब यो महाधिवेशनभन्दा अगाडि पार्टीको सचिवालय बैठक बसेर विधान संशोधन नहुने त्यो निर्णय पनि सुनाएका थिए बाहिर, तर अन्ततः विधान संशोधन भयो होइन। ओलीले त जे चाहे त्यही गर्दा रहेछन् नि।
तपाईँको भनाइमा अलिकति संशोधन गर्छु म। अहिले त धेरै पेले होइन, अहिले धेरै नरम भए। पहिला त मेरा विरुद्धमा को उठ्ने रे भन्थे। भीम रावललाई त्यस्तो अवस्थाबाट भीम रावल बल्ल बल्ल टिकेको मान्छे हो। अहिले ईश्वर पोखरेललाई चाहिँ त्यति दबाब दिएर त उठ्दै नउठ, तँलाई त उम्मेदवार नै हुँदैनस् भन्ने खालको अलि डोमिनेट त गरेका छ, तर पहिलाको भन्दा अलिकति सुधार भएको हो अहिले ओलीको यो कुरामा। अन्त पहिलाको भन्दा कडा भएको होइन, धेरै कुराहरूको निरन्तरता हो, अहिले नयाँ आएको होइन। त्यो महाराजपन, त्यो सामन्ती संस्कार, त्यो दादागिरी, त्यो आफू सर्वेसर्वा भन्ने चक्रवर्ती सम्राट जस्तो चाहिँ जुन प्रवृत्ति उहाँको छ, त्यो त धेरै लामो समयदेखि विकसित भएर आएको प्रवृत्ति हो। त्यो भएको हुनाले म अहिले यतिको मान्छेसँग बोल्ने, कुराकानी गर्ने, त्यहाँ स्टेजमा पनि छेउमा राखेर यसो बेला बेलामा कुरा गरेको जस्तो उसलाई पनि मिलाइराखेको छ कि र कति राम्रो व्यवहार गरेको आफ्नो प्रतिस्पर्धीसँग भन्ने मान्छेलाई तल त्यो हलमा बस्ने मान्छेलाई चाहिँ एउटा दिग्भ्रमित पार्नलाई त्यस्तो खालको कुरा दृश्य त देखाइराखेको छ नि त अहिले त, जुन विगतमा देखिँदैन थियो। त्यसले गर्दाखेरि तपाईँको कुराभन्दा त्यति भिन्नता मैले चाहिँ नि राख्छु यो कुरामा।
यिनले चाहिँ विधान संशोधन जो गरे, यो विधान संशोधन अधिवेशनको धज्जी उडाएको होइन
विधान अधिवेशनको धज्जी हो भन्नेमा त विवादै छैन नि। होइन, यो त म त यस्ता कुरामा, यो त एमाले जनहरूभित्रको कुरा हो, यसलाई म ठुलो कुरो मान्दिनँ। संविधान नै उल्लङ्घन गर्ने मान्छे
ओली,
ओली, अनि संवैधानिक परिषदको बैठकमा एउटा कानुनी व्यवस्था छ, अर्को हिसाबले बस्ने, अनि निरन्तर बसेको भनेर बेलुका बसेको पार्ने, माइन्युट पछि गएर उठाउने, अनि त्यस पछाडि ढाँट कुरा त्यति बेला चाहिँ नि राष्ट्रिय सभाको अध्यक्षले बोलेको कुरा एउटा कुरा छ, पछि आएको विज्ञप्तिमा अर्को कुरा आयो। ढाँट्न, मिलाउन, छल्न, तोड्न, यसको लागि त ओली जति को छ र सिपालु
तैपनि सबैले उनलाई साथ दिएका छन्, पार्टीमा शक्तिशाली भएका छन्।
हो त। अब साथ दिएका छन्, अब होइन त्यो त अब त्यही त उहाँको पछि लागिन्जेली पाउने मान्छेले साथ दिएका छन्, अब पाउन छोडेपछि छोड्दै जान्छन्। अनन्त भइसके नि त कति हिँडे अब प्रतिस्पर्धा गर्ने मान्छेहरू जति, अब माधव नेपाल पनि हिँडे, झलनाथ पनि हिँडे, वामदेव पनि हिँडे, भीम रावल पनि हिँडे, अब यसपालिदेखि ईश्वर पोखरेललाई हिँडाउने होला।
घनश्याम हिँडिसके।
अनि मान्छे छोयो कि भस्मासुर होइन।
अब यो सबै विद्या भण्डारीको विवादबाट सिर्जित देखिन्छ। जे जे यो हो, उहाँको सदस्यता नवीकरण भइदिएको भए सायद यो अवस्था हुन्थेन होला, अर्कै परिस्थिति निर्माण हुन्थ्यो होला। यो विद्याको बारेमा के भन्नुहुन्छ?
होइन, विद्याको बारेमा चाहिँ मलाई कस्तो लाग्छ भने अहिले यो निर्वाचनको परिस्थितिमा अब कति विद्याको इन्ट्रेस्टको मान्छेहरूले कतिले जित्छन् र जितिसके पछाडिको ओलीको रवैया कस्तो हुन्छ एउटा त्यो फ्याक्टरमा भर पर्छ। त्यसमा चाहिँ विद्याको मानिन्छ प्रकारान्तरले त्यो उम्मेदवारीमा उहाँको हात भएको हुनाले विद्याको पनि हार मान्न सकिन्छ त्यसलाई।
ईश्वरको हार हुनु भनेको त विद्याको पनि हार हुने होइन? अनि यो महाधिवेशनपट्टि पछि थायी रूपमा एमालेमा दुईटा समूह हुने भए थायी रूपमै।
अब मैले तपाईँलाई एउटा दुईटा कुरा गर्छु यसमा। यो महाधिवेशनको पछिको कुरा भन्नुभयो भने एउटा अब यो यसपालिदेखि चाहिँ पतनको सुरुवात हो अब ओलीको। हेर्नुहोस्, किनभने अब एकचोटि अदालतले, दुईचोटि अदालतले गलत्याएर निकालिदियो प्रधानमन्त्रीबाट, अर्को मान्छेलाई प्रधानमन्त्री बनाए हैन, संसद विघटनको कुरोलाई लिएर। यसपालि जेनजीले हुत्याए हैन, जेनजीले हुत्याए। अब पार्टीबाटै हुत्याउनका लागि ईश्वर पोखरेलले कोसिस गरे, अब सक्लान् नसक्लान् औपचारिक रूपमा घोषणा अब भोलि पर्सि कहिले आउला आउला, सके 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 भने त कुरै सकिगयो, यहाँ अरू हामीले धेरै कुरा बोल्नै परेन। सकेनन् भने पनि उनको पतनको सुरुवात चाहिँ किन भयो भन्नुहुन्छ भने अब उनको स्वभावले जितिसके पछाडि यी हारेका मान्छेहरूलाई सँगै लिएर जाने, जिम्मेवारी दिने, उनीहरूलाई पनि विश्वासमा लिने उनको स्वभाव छैन। उनले के गर्छन् अब जितिसकेपछि भने अब आउने चुनावमा सबै आफ्ना मान्छे पोल्टाका मान्छेहरू झिकेर सबै ती मान्छेहरूलाई चाहिँ नि टिकट बाँड्छन्। हेर्नुहोस्, टिकट बाँड्छन्। अनि टिकट बाँडिसकेपछि के हुन्छ भने यो अहिले असन्तुष्ट भएका मान्छेहरू जतिले सबै ठाउँमा केही बोल्दैनन्, पार्टीले भनेको कुरा गर्छन्, सबै हुन्छन्, आमसभामा जान्छन्, बोल्छन्। भोट हाल्ने बेलामा ओलीको उम्मेद्वारको निकटतम प्रतिद्वन्द्वी जो छ त्यसलाई भोट हाल्छन्। हेर्नुहोस्, त्यसलाई भोट हाल्छन्। त्यसको परिणाम के हुन्छ भने धेरै ठाउँमा झिनो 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 मतले चुनाव हारेर निकै शर्मनाक अवस्थामा चाहिँ एमाले पुग्छ। त्यो परिणाम त्यस्तो आउँछ। अबको परिणाम हेर्नुहोस्, त्यो परिणाम आउँछ। अनि त्यति बेला गएपछि चाहिँ लो होइन, हामीले त यो महाधिवेशनमा गल्ती गरेछौँ, यो एकता बनाएर लान सकिएन, ओलीलाई मात्रै चाहिँ नि गरेको भन्ने कुरा पनि यो काम लाग्ने कुरा होइन रहेछ भन्ने कार्यकर्तालाई पनि अलिकति महसुस हुन्छ। त्यो पार्टीले चाहिँ के छ भने त्यस्तो स्थिति भोगेपछि अनि त्यो बारेमा प्रश्न व्यापक रूपमा उठ्छ। अब किनभने उनका समकालीन जति अहिले एउटा पनि मान्छे उनको पक्षमा छैनन्। यो कस्तो इतिहास होला तपाईँ विचार गर्नुहोस् त। उनका समकालीन, उनीसँग राजनीति गरेका, उनीसँग लामो समयसम्म यो राजनीतिक यात्रामा हिँडेका मान्छेहरू कुनै एकजना पनि उनको पक्षमा छैनन् अहिले। अमृत बोहरा, मोदनाथ प्रश्रित, गोविन्द नेउपाने, मुकुन्द नेउपाने आदि इत्यादि सबै, अमृत बोहरा,
पछिल्लो समयमा गोकुल बास्कोटाहरू पनि छैनन्,
यी त अगाडिका यी पछाडि आएका नवयुवा भए, यिनीहरूको कुरै नगरौँ अहिले। उनको समकालीन उनका पालाका मान्छे एउटा पनि, अब आरकेसिपीहरू उहिल्यै अब बाहिर पाखा लागे नि त गइहाले।
उहिले
हेर्नुहोस्, अब ती मोहनचन्द्र अधिकारीहरू तिनीहरू अब पहिल्यैदेखि एउटा त्यो अँध्यारामा कहाँ कुन कुनामा बसेका मान्छेहरू छन् भनेपछि यिनले त अहिलेको त कस्तो भने एक किसिमले भन्दाखेरि पहिला हामी पञ्चायतकालमा मण्डले भन्ने शब्द आउँथ्यो, एमालेका मण्डलेलाई मात्रै वरिपरि लगाएर हिँडेका मान्छे हुन् नि त, एमालेका मण्डलेलाई। त्यस्तो को
ती पनि थायी रूपमा बसेर एमालेका मण्डलले भनिनेहरू ओलीसँग थायी रूपमा रहे।
होइन, यी अहिले यी नयाँ मान्छे त त्यस्तै खालका मण्डले न अब जस्तो म
दुई चारजना विष्णु रिमाल र एक दुईजना छन्, नत्र बाँकी त छाडे नि उसले उनलाई। अघि मैले गोकुल बास्कोटाको नाम लिएँ, नयाँ मान्छे भर्ती गर्ने भए।
होइन त्यसका ठाउँमा नयाँ मान्छे आइरहेका छन् नि त तपाईँ। अब अहिले नै आएन नि त नयाँ कति मान्छे तपाईँको कतिजना उसमा लिएर आए। एउटा त्यो अझ मलाई त्यो महेश बर्तौला भन्ने चाहिँ उनको बडो धेरै ठुलो भक्तिभाव गरेर हिँडिराखेका मान्छे थिए, उनलाई पनि पदाधिकारीमा ल्याउलान् कि जस्तो लागेको थियो। त्यो चाहिँ मैले खोइ मिस गरे हो कि आए जस्तो लागेको छैन,
महेश बर्तौलाको छैन, महेश बस्नेतको चाहिँ सचिवमा छ, बर्तौलाको देखिएन।
छ देखिया छैन होइन। त्यसो भएको कारणले गर्दाखेरि अब पार्टीको जे नीति हो, कार्यक्रम हो, आदर्श हो, दर्शन हो, त्यो कुरामा अहिले एमाले छैन। अहिले ओलिजममा हो एमाले भनेको। त्यो भित्र त्यो मार्क्सवादी लेनिनवादीलाई जनाउनलाई त्यो माले भन्ने शब्द नै नराख्दा हुने हो, यो नेकपा ओलीवाद भनेर राख्दा हुने हो वास्तवमा।
अघि मैले सोधेको थिएँ विद्या भण्डारीको अवस्थाको बारेमा।
अनि त्यही त म भन्दै थिएँ, एउटा चाहिँ यो कुराले गर्छ। अब त्यसमा चाहिँ टिकेर आउने, अलिकति सुधार भएर आउने खालको कुराहरू भयो भने यो कुरा, यो सम्बन्ध यतिकै अवस्थामा अलिकति केही समय अगाडि जान पनि सक्छ। होइन, यी मान्छेलाई अब पेलेर जाने, जिम्मेवारी केही पनि नदिने, टिकटमा पनि नपाउने, सबै आफ्ना पोल्टाका मान्छेलाई टिकट दिने गरेर गयो भने फेरि अब यो पार्टी ब्रेक भएर अर्को कुनै शक्तिसँग मिल्ने गरी अथवा नमिल्ने गरी ब्रेक हुन सक्छ र त्यो ब्रेक भएपछिको नेतृत्व चाहिँ विद्या भण्डारीले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
एमाले विभाजित हुने अवस्थामा पुग्छ र नयाँ पार्टी विद्या भण्डारीले नेतृत्व गर्नुहुन्छ।
गर्नुहुन्छ।
जान्छन् त एमालेबाट विद्या भण्डारीको नेतृत्वमा?
किन विद्या भण्डारीसँग पनि, भण्डारीको उसमा पनि बसेका पनि राम्रै मान्छेहरू छन् नि,
उहाँले त पार्टी यदि खोल्नुहुन्थ्यो भने त यसरी नै खोल्नुहुन्थ्यो नि, जतिखेर सदस्यता नवीकरण भएन।
होइन नि? त्यति छिटै कहाँ हुन्छ र? यो त गेम त मिलाएर जानुपर्छ नि त। भोलि उहाँले पनि त तपाईँले किन छोडेर जानुभयो र यहाँ अहिले अर्को पार्टी खोलेर आउनुभयो भनेर कार्यकर्ताले सोद्धाखेरि जवाब दिने ठाउँ त राखेर जानु पर्यो नि त।
त्यो बेलामा के महाधिवेशनमा हामी हार्यौँ अनि फुटायौँ भन्नु,
अनि त प्रयास गऱ्यौँ, हामीले गयौँ, सबैलाई कटाउनु भयो, एकलौटी गर्नुभयो, टिकट बाँड्नुभयो, मेरो सदस्यतै राख्नु भएन। अनि मैले के गर्नु अब? पार्टीको सदस्य नभएपछि अर्को पार्टी नखोल्नु? म यत्रो जीवन मेरो राजनीति गर्न बाँकी छ, मेरो चाहिँ श्रीमानको एउटा विरासत भत्किराखेको छ भन्ने ठाउँ पनि त चाहियो नि।
त्यो यदि हुने हो भने कति समय लाग्ला?
अब यो ओलीको पेलाई कतिको छिटो सुरु हुन्छ त्यसमा भर पर्छ।
के यो महाधिवेशनको परिणामको एक डेढ हप्ताभित्रै?
एक डेढ हप्तै त हुँदैन होला। अब यो निर्वाचनसँग पनि जोडिन्छ नि त। निर्वाचनमा चाहिँ अब मान्छे राष्ट्रिय सभामा अनि तपाईँको समानुपातिकमा अनि प्रत्यक्ष निर्वाचनमा कस्ता कस्ता मान्छे कसलाई टिकट दिने, के गर्छन्, रवैया कसरी जान्छ, घटना परिस्थिति कसरी विकसित हुन्छ, त्यो पनि कुरा छ नि त।
अब के छ भने एकचोटि यहाँ सुनिएको थियो, एमालेको नेतृत्वमा ओली नहुने हो भने नेपालका सम्पूर्ण कम्युनिस्टहरू एक हुन्छन्। यो प्रचण्डहरूले पनि त्यो सन्देश दिएको विद्या भण्डारीलाई, तपाईँ एमालेको नेतृत्वमा आउने हो भने हामी तपाईँसँग एकता गर्न तयार भन्ने। अब यदि विद्या भण्डारीले नयाँ पार्टी जन्माउने अथवा एमाले फुटाउने हो भने यो माधव नेपाल, प्रचण्ड, विद्याहरू सब एक पार्टी बनाएर जान्छन्
त्यो सम्भावना चाहिँ हुन सक्छ, हुन सक्छ।
कि चाहिँ त्यो विद्या भण्डारीलाई उकासेको मात्रै हो? प्रचण्डले स्वीकार गर्छन् विद्याको नेतृत्व? प्रचण्ड त अर्का खेलाडी हुन् नि फेरि।
होइन, खेलाडी हुन्, तर अब ऊ पनि त त्यसै गरी गलेरै गइराखेका छन् नि त। अब जनार्दनले पनि छोडेर हिँडेका छन्, अरू अरू त्यत्रा पहिला जतिका गरेर हिँडे, उनले पनि त त्यो बैशाखी फेरि माधव नेपालको बैशाखी त टेक्नु परेको छ। भित्र बाहिर गर्जिनु एउटा कुरा, भित्रभित्र त खाइराखेको छ नि त। त्यो भएको कारणले अब पपुलारिटीको कुरा आउँछ नि, त्यो त विद्या भण्डारीलाई दिने कि नदिने भन्ने कुरा केसँग गाँसिन्छ भने विद्या भण्डारीले कति शक्ति लिएर आउँछिन्। नेतृत्वको बार्गेनिङ पावर भनेको त पावरसँग तलको जनआधारसँग हुन्छ सम्बन्धित, कति जनाधार बनाएर जान सक्छिन् भन्ने कुराले भर गर्छ।
अब अहिले हेर्दाखेरि त प्रचण्डको मुनि माधव नेपाल, झलनाथ खनाल, वामदेवहरू सब त्यही सबैको टाउकोमा बसेका छन् प्रचण्ड त्यहाँ।
अनि हो त
उनी त हिजो केपी ओलीकै टाउकोमा बस्न खोजेका, नेकपा हुँदाखेरि त केपी ओलीलाई निष्कासन गरेका हुन् नि तिनले।
होइन, बाध्यता भयो नि त उनीहरूको। अब यहाँ बसी खाने ठाउँ छैन, उता गएर एक्लै बसेर आफै नेता भएर गर्नलाई पार्टी गरी खान नसक्ने खालको भयो। अनि बरु अहिले त्यहीँभित्र पसिराख्यो भने अलि मान्नै पर्यो। अब त्यतिको ओलीको जतिको नखेल्लान् भन्ने हिसाबले एउटा त्यो आश्रय बनायो होला मेरो विचारले।
अब जो यो ईश्वर पोखरेलले 40 पृष्ठ लामो एउटा प्रतिवेदन प्रस्ताव जो बुझाएका छन्, कहीँ त्यो पार्टी विभाजनको बीजारोपण त होइन त्यसमा?
हो
किनभने वैचारिक रूपमै ओलीसँग भिन्न देखाउन खोजेका छन् उनले आफूलाई।
हो,
राष्ट्रिय राजनीतिका मुद्दाहरूमा दृष्टिकोण, जेनजी आन्दोलनको, चुनावको लगायत पार्टीभित्रको शुद्धिकरणको कार्यशैलीको कुरा गर्दा
मैले चाहिँ त्यो दस्तावेज चाहिँ मैले आफूले पढेको छुइनँ। नपढेको कुरामा त्यसबाट कति कुराको डिफरेन्स छ, त्यसले के कुराको सङ्केत गर्छ भन्ने कुरा म अहिले भन्न सक्दिनँ। तर अब यस्तै त हो नि, एउटा एउटा न्यु, एउटा एउटा कारण पर्छ विभाजनका लागि।
नै त्यसमा धेरै कुरा छैन। एउटै कुरो जेनजी आन्दोलनपछिको परिवर्तनलाई केपी ओलीले यो षड्यन्त्र विदेशीहरूको घुसपैठ भने, ईश्वर पोखरेलको प्रतिवेदनमा के छ भने तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, जिम्मेवारी तपाईँले लिनुपर्छ।
हजुर, सही कुरा हो नि।
अब डिफ्रेन्स त त्यही छ नि।
होइन, त्यो त उहाँहरूको बिचमा त्यो डिफरेन्स पनि छ र हामी बाहिरबाट हेर्ने मान्छेले देख्ने कुरा के हो भने अब विदेशी घुसपेट भयो भने पनि त्यो घुसपेटको चाहिँ नि नियन्त्रण गर्ने, पत्ता लगाउने कसले गर्ने त? चाहिएन। त्यसको त्यो जवाबदेही कसको?
त्यो आँट त कसैले गर्दैन,
त्यो जवाबदेही कसको? तपाईँले मैले कर तिरेको, सरकारको कानुन मानेको के का लागि? सरकारले हाम्रो वैदेशिक स्वदेशी सबै रक्षा गर्छ, हाम्रो जीवनको ठेका लिन्छ, हाम्रो जीवधनको सुरक्षा हुन्छ भनेर होइन? अनि जीवधनको सुरक्षा गर्ने प्राथमिक जिम्मेवारी सरकारको होइन? त्यो सरकारको त्यो जिम्मेवारी पुरा नगर्दाखेरि चाहिँ नि त्यसको उत्तरदायित्व वहन गर्नु पर्दैन?
ओलीको भाषामा पर्दैन,
होइन, त्यो त पर्दैन
विदेशी घुसपेट हो यो, उहाँहरू त्यही भनेर हिँड्नु भएको छ।
हो त। घुसपेट भएको थाहा पाउने कसको त जिम्मेवारी? ल मानिदिउँ, उहाँले नै भनेको रहेछ अरे, ल घुसपेटै रहेछ।
उहाँहरूलाई त कसैले जानकारी नै दिएन, सेना पुलिस अनुसन्धान कसैले जानकारी दिएन।
अनि जानकारी नै नदिने सेना पुलिसलाई किन राखिराख्या? किन फेर्नु पर्यो? त्यति पनि कन्फिडेन्स नभइकन सरकार चलाउने त
त्यो त उहाँले राजीनामा दिइसकेपछि थाहा पाउनु भएछ यस्तो रहेछ देशमा भनेर।
हो। अनि अब अनि यिनले फेरि किन चुनाव लड्ने त त्यसो भए? सेना त्यही हो, प्रहरी त्यही हो, अदालत त्यही हो, खुफिया तन्त्र त्यही हो, चुनाव लडेर किन प्रधानमन्त्री हुन्छु भन्नु त फेरि? अब उनको त त्यो सेनालाई, उसलाई सशस्त्रलाई, प्रहरीलाई कन्फिडेन्समा लिन सक्ने, त्यो गुप्तचरलाई कन्फिडेन्समा लिन सक्ने त्यो क्षमता नै छैन भने के का लागि चुनाव लड्नु
उनी त अहिले सेनामाथि खनिरहेका छन् केपी ओली,
हो?
सेनाको भूमिकामाथि उनले बारम्बार प्रश्न उठाइरहेका छन्।
उनको प्रारम्भिक रूपमा अलिअलि अलिअलि गर्दै पहिला थोरै थोरै बोल्दै गए, अहिले अझ बढी बढी त्यो चाहिँ के छ भने आरोपित गर्ने कामहरू गरिराखेका स्थिति छ। अब त्यो चाहिँ एक थरी मान्छेको भनाइ यस्तो पनि छ नि त, अहिलेसम्म राजनीतिक दलहरूसँग यो चाहिँ सरकारसँग विवादमा नआएको सेनालाई तान्ने भनेको चाहिँ विदेशीको इसाराको काम हो भन्ने ओलीमाथि पनि त त्यो आरोप छ नि। सेनालाई चाहिँ नि विवादित बनाएर देशको अस्मिता गुमाउनका लागि चाहिँ नि खतराको काम गर्दैछन् ओलीले, यो विदेशीको इसारामा हो भन्ने आरोप ओलीमाथि पनि छ।
त्यसको पछाडि कुनै आधार छ?
आधार त त्यही हो नि त।
अब सेनालाई खुल्याउनुको निम्ति ओली विदेशी निर्देशनमा गरिरहेछन् भन्ने तपाईँको अलिकति कुरो आयो, त्यस प्रमाणित गर्नु पर्यो नि त सर त।
होइन, प्रमाणित भनेको तपाईँको अहिलेसम्म सेनालाई कुनै प्रधानमन्त्रीले काम गरेन, मलाई सूचना दिएन, यो मलाई थाहा भएन, अनि यो चाहिँ के छ भने सरकारकै विरुद्धमा लाग्यो भनेर कसैले भनेको थियो? भनेको थिएन। अनि त्यस्तो गर्दैछ भन्ने केही पहिलाको पूर्व सङ्केत उहाँलाई थियो? थिएन। यो सबै कुरा कति बेला आयो भने उहाँ सत्ताच्युत भइसके पछाडि, राजीनामा गर्न बाध्य भएपछि आयो भने अनि आफ्नो अयोग्यता छोप्नका लागि चाहिँ नि आर्मीलाई दोष देखाउन मिल्छ प्रधानमन्त्रीले?
तर आम मान्छेको प्रश्न यो पनि छ कि नेपाली सेनाले राष्ट्रिय धरोहर तथा सम्पत्तिहरू जोगाउन सक्थ्यो, ठुलो ठुलो हेरेर बस्यो, जोगाएन। त्यो आम मान्छेको प्रश्नलाई ओलीले मुखरित मात्रै गरेका हुन्।
मैले बुझेँ त्यो कुरा। हामीको लेमेन पर्सपेक्टिभले हेर्दाखेरि अब चेन अफ कमान्ड कसरी जान्छ, प्रधानमन्त्रीको रोल के हुन्छ, सुरक्षा परिषदको बैठक बोलाउनु पर्थ्यो कि पर्दैन थियो, अनि त्यस पछाडि यस्तो घटना हुन सक्छ भन्ने कुरामा रिपोर्टिङ लिनुभएको थियो कि थिएन पहिला। उहाँ त के छ भने उता विधान अधिवेशनमा चाहिँ कुर्लेर हिँडिराख्नु भएको थियो, ए त्यहाँ केटाकेटीहरू अलिअलि यसो उफ्रिन्छन् होला भनेर डोमिनेटिङ भाषामा बोल्दै गरेको स्थिति थियो उहाँको। उहाँले त्यति गम्भीर रूपमा चाहिँ हेरेको गरेको स्थिति त थिएन, बुझ्या पनि थिएन। अनि अब मान्छे चाहिँ तपाईँको सुराकी दिनुपर्ने मान्छेहरू चाहिँ कति सक्षम मान्छे भर्ना गरेका रहेछन्, उहाँलाई चाहिँ नदिने। त आर्मीसँग कसैको चाहिँ साँठगाँठ भएको, आर्मीले त्यसरी धोका दिन लागेको हो भने पनि त त्यो थाहा पाउने कसले त,
उहाँलाई त यतिसम्म पनि थाहा थिएन कि
कसले खबर गरिदिने प्रधानमन्त्रीलाई?
प्रधानमन्त्री उहाँलाई त यतिसम्म पनि थाहा थिएन कि बालुवाटारबाट अबको 5 मिनटमा म भाग्नुपर्छ भन्ने पनि थाहा थिएन।
त्यही त भने।
त्यो थाहा भएको भए, देउवाजीमाथि त्यस्तो चाहिँ आक्रमण हुँदैछ भन्ने थाहा पाएको भए त टेलिफोन संवादसम्म त भएको रहेछ। अनि मान्छे अब सुरक्षालाई पठाएको पनि हो, गएको पनि हो, अब बस्न नदिएर हेलिकप्टर तारले घेरेर उतापट्टि राखेर त्यसरी चाहिँ कटाएर लिएर गएको भन्ने कुरो अब त त्यो त त्यति बेलाको दृश्यमै देखिएको कुराकानी थियो त। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई यो चाहिँ कस्तो भने चेसमा यो मन्त्री र चाहिँ घोडाले चेक दिएको, राजालाई चेक दिएको जस्तो स्थिति हो। उहाँले चाहिँ उसलाई भन्नलाई यो दोष लगाएर उम्किन पनि पाउनुहुन्न। यदि त्यसो हो भने त्यही सेना, त्यही सशस्त्र, त्यही प्रहरीको विद्यमानतामा उहाँ फेरि किन आउने त सत्तामा? त्यो कन्फिडेन्स नभएको मान्छे फेरि सत्तामा जानुहुन्छ
तर कस्तो छ भने उहाँको मनोबल झन् बढेको देखिन्छ। उहाँका अभिव्यक्तिहरू र लिएका अडानहरू हेर्दाखेरि उहाँ जाँचबुझ आयोगलाई पनि बयान दिन नजाने, यो सरकारलाई उहाँले मान्यतै दिनुभएको छैन, यो असंवैधानिक सरकार किन मान्ने? उहाँले त आन्दोलन पनि गर्नुभयो।
हो? होइन,
अब यो सरकारको कुनै निर्देशन निर्णयहरू उहाँहरूलाई अस्वीकार्य, उहाँको त त्यस्तो छ नि त
मैले यो पत्रकार मिडियाहरूले एउटा कुरा राम्रोसँग ल्याउन नसकेको जस्तो मैले देखाएको छु क्या। संविधानको एउटा धाराले प्रधानमन्त्रीको नियुक्तिको व्यवस्था गरेका छ, संविधानको अर्को धाराले जीव ज्यानको स्वतन्त्रताको मौलिक हकको व्यवस्था गरेका छ। मौलिक हक चाहिँ उल्लङ्घन गरेर ड्याङ ड्याङ गोली हान्न चाहिँ मिल्ने, त्यो चाहिँ संविधान सम्मत भयो त? त्यो चाहिँ त्यो कसले हान्यो, कसको कमान्डले हान्यो? त्यो गोली हानेका बेलामा त उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँले राजीनामा गरे पनि थिएन। त्यो चाहिँ त्यहाँ चाहिँ संविधान नखोजिने अनि प्रधानमन्त्रीको नियुक्तिमा चाहिँ संविधान खोजिने हो। अब हाम्रो भनाइ के हो भने हामी के चाहन्छौँ जनता भने दुवै ठाउँमा संविधान लागू हुनु पर्यो नि त।
नै। भिड नियन्त्रण गर्न अब टियर ग्यास हान्नु पर्ला, पानीका फोहोरा हान्नु पर्ला, बुलेट हान्नु पर्ला, ती चिज पनि संविधानमा लेखा हुन्छ र।
होइन, त्यो संविधानमा लेखा हुन्छ भन्ने होइन नि, मान्छेलाई चाहिँ बाँच्न पाउने हक त लेखा छैन त संविधानमा, जीवज्यानको स्वतन्त्रताको हक लेखेको छैन संविधानमा। त्यो स्वतन्त्रताको हक गुमाए कि गुमाएनन् त्यो 23 गतेका दिन न्यूनतम पनि 19 जना मान्छेले गुमाए नि।
अनि प्रहरीहरूले त्यहाँ के मुखदर्शक भएर बस्नु पर्थ्यो? संविधान छ हाम्रो, मौलिक अधिकार हो, बाँच्ने अधिकार छ।
त्यो कुरा मैले भन्ने भन्दा पनि सबै अन्तर्राष्ट्रिय रूपमा मिडियाले पनि, अन्तर्राष्ट्रिय सङ्घ संस्था यसमा सरोकार राख्ने संस्थाहरूले पनि भनिसके त। यो चाहिँ के छ भने अनावश्यक बल प्रयोग गरेको हो, अनावश्यक चाहिँ के छ भने बल प्रयोग गरेर मारेको हो, भिड चाहिँ तितर बितर पार्ने, पन्साउने अरू जति पनि मापदण्डहरू थिए ती मापदण्डलाई अपनाउन सक्ने अवस्था हुँदा हुँदै यो चाहिँ अत्याधिक शक्तिको प्रयोग गरेर मान्छे मारेको भनेन।
ओली साइडको तर्क के छ भने यो त पुलिसले होइन, घुसपेट भएको हो, बाहिरी तत्त्वहरू आएर हानेको हो।
त बाहिरी तत्त्व आएको के हेरेर बस्यो त त्यसो भए सुरक्षाकर्मीले?
त्यही त अचम्मको विषय भयो।
अनि त्यो कसको कमजोरी त? बाहिरी तत्त्व आएर हान्यो भने चाहिँ त्यो चाहिँ कसको कमजोरी? जनताले छेकिदिनु पर्ने कि त्यही सेनाले छेक्नु पर्ने, त्यही मन्त्रीले प्रधानमन्त्रीले थाहा पाउनु पर्ने हो त्यो कुरा? अनि त्यो आउन सक्ने स्थिति किन बनाइदिया त? त्यो जवाब दिनु पर्दैन, चोखिन पाइन्छ त्यति।
यो त षड्यन्त्र भनेर पन्सिनु भएको छ उहाँ।
षड्यन्त्र भनेर पन्सिन कसरी सकिन्छ? त्यो जवाबदेही कसले लिने त? के गोली हान्ने कन्स्टेबलले लिने?
उहाँको कुरा के छ भने यो त सम्पूर्ण कुराहरू घुमाइफिराइ मलाई फसाउन खोजिँदैछ, यो सरकारले मलाई जेल हाल्न खोजेको छ, जाँचबुझ आयोग त्यसैको एउटा योजना हो, सुशीला कार्कीको योजना त्यही हो र गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको योजना पनि त्यही हो, यसकारण म बयान दिन्न।
होइन त। तपाईँको नेपालको राजनीतिमा कुरा के छ भने जहिले जहिले मान्छे चाहिँ अब एउटा अपराधमा फस्छ, एउटा उसलाई मुद्दा चल्ने स्थिति हुन्छ, उसले पद त्याग्नुपर्ने अवस्था आउँछ अथवा उसले कमजोर साबित हुनुपर्ने अवस्था आउँछ, त्यति बेलामा चाहिँ के हुन्छ भने म माथि षड्यन्त्र भयो, विदेशी र स्वदेशी दुईटै तत्त्वहरू मेरा उपरमा लागेका छन्। यो भाष्य त धेरै लामो समयदेखि बनेर आएको भाष्य हो नि।
त्यही भाष्यको पुनरुक्ति हो ओलीको भनाइ।
अब राज्यले उहाँलाई जाँचबुझ आयोगमा उपस्थित गराउन पनि सक्दैन। यसको समाधान कसरी होला?
किन जाँचबुझ गर्न
ओली जाँचबुझ आयोगलाई बयान नदिएर धर्माउन सक्छन्?
कहाँ पाउनु, त्यो त कुरै होइन नि, त्यो धमाका मात्रै हो। जाने बेलामा खुरुक्क जान्छन्, अब त्यो कुरै भएन। यो निर्वाचन आयोगमा दर्ता गर्न गएनन्,
गरे, समानुपातिकको सूची दिए।
अनि सबै कुरा गरिसके नि त, त्यो त उही धमाका मात्रै हो नि दिने गर्ने।
उनी र एमालेका उनी पक्षधर नेताहरू के भन्छन् भने छोएर हेर ओलीलाई, हामी सरकारलाई मान्यता दिन्नौँ, ओलीलाई जबरजस्ती जाँचबुझ आयोगमा लैजाने हो भने हामी प्रतिकार गर्छौँ।
के प्रतिकार गर्नु?
हजारौँ लाखौँ कार्यकर्ता सडकमा आउने, भिड्ने
लाखौँ कार्यकर्ता आउनु पनि पर्यो नि त, भने जस्तो हुन्छ र
आउँदैन।
आउनु पनि पर्यो नि त। खै अस्ति 23 गतेका 24 गतेका दिन, भदौ 24 गतेका दिन उनकै ओलीकै घरमा आगलागी हुँदाखेरि जोगाउन, त्यो घर जोगाउनका लागि कति कार्यकर्ता जम्मा भएर गए, अन्त कहाँ कहाँ गए? नेपालभरिमा कति ठाउँमा एमालेका मान्छेहरूका घरमा आगलागी भयो। त्यहाँ अनि ती पहिला त्यस्तो मिलिटेन्ट भएका कार्यकर्ताहरू त्यो घटनामा मान्छेलाई जोगाउन, ऊ कहाँ बसेको छ, के गरेर बसेको छ भन्ने सरोकार राख्न किन कार्यकर्ताहरू जम्मा हुन सकेन भन्दा
अहिले त एमाले आफ्ना कार्यकर्ता र जनताको पनि सुरक्षा गर्न भनेर पार्टीगत रूपमा देशभर टोल टोलमा सुरक्षा समिति बनाएको छ र एउटा volunteer force, national volunteer guard भनेर त्यो पनि बनाएको छ। यो त उनीहरूको एउटा लडाकु समूह गठन गरे जस्तो हो नि।
होइन। अब आफ्नो पार्टीभित्रका लागि, आफ्नो
नै देशकै रक्षा गर्ने, जनताको रक्षा गर्ने, उनीहरूको तयारी त भिड्नको लागि ती लडाकु त तयार भए नि।
आन्तरिकका कुराका लागि लाग्ने कुराहरू होला। त्यो त त्यो लडाकुको कुराहरू भोलि आए तपाईँको चाहिँ नि अब राज्यको यी चाहिँ सुरक्षा निकायका मान्छेहरूसँग उनीहरूको चाहिँ नि अब त्यस्तो त्यहाँ चाहिँ घम्साघम्सी पर्ने या आक्रमण प्रत्याक्रमणको स्थिति आयो भने त्यो फेरि अर्कै हिसाबले त्यसलाई परिभाषित गरेर जानुपर्ने हुन्छ। अब उहाँहरू चाहिँ नि विद्रोह गरेर फेरि सत्तामा आएको मान्छे गएर अब यहाँ एउटा इन्सर्जेन्सीको अवस्था चाहिँ नि सिर्जना गर्नेपट्टि लाग्ने हो कि यो शान्तिपूर्ण राजनीतिमा चाहिँ नि प्रतिस्पर्धा गरेर आउने हो भन्ने कुरा फेरि पुनर्परिभाषित गर्नुपर्ने स्थिति हुन्छ। त्यतातिर अहिले नजाउँ, त्यो ठाउँमा चाहिँ एमाले पुगिहाल्छ होला जस्तो मलाई लाग्दैन। अब त्यो आफ्नो महाधिवेशनमा भित्र कार्यकर्ता लडाइँ गर्दा छुट्याउनका लागि दस्ता बनाओस्, अब रातो फेटा बाँधुन्, जे गरून्, तर त्यो अब बाहिर सार्वजनिक रूपमा आउने, देखा पर्ने र सार्वजनिक भूमिका उनीहरूले त्यहाँ खोज्न थाले भनेदेखि त त्यो त एउटा विवादको विषय हुन्छ
यो सरकारले पनि ओलीलाई टार्गेट बनाएको, यो जेल हाल्न खोजेको हो कि जस्तो एउटा भदौ 23-24 गतेको घटनामा भर्खरै मैले प्रश्न गरे जस्तो बयान लिएर उनलाई दोषी देखाएर थुनिदिने। अर्को सँगसँगै यो महाधिवेशन सँगसँगै नेपाल ट्रस्टको जग्गा हिनामिना, यस सम्बन्धमा पनि सरकारी वकिलको कार्यालयले अब मुद्दा उनी विरुद्ध दायर गर्ने तयारी गरिसकेका छ। सरकारले पनि ओलीलाई निशानामा राखेको हो कि जेलै हाल्न खोजेको हो कि?
होइन। अब मलाई ओलीजीसँग व्यक्तिगत रूपले अब सुशीला कार्कीजीको त्यस्तो जेलै हाल्नुपर्ने कारण केही पहिलाको पृष्ठभूमि केही छ जस्तो मलाई लाग्दैन। अब किनभने यो विघटनका बेलामा फैसला गर्दाखेरि पनि अब चोलेन्द्र प्रधान न्यायाधीश भएका बेलामा नै भएको हो, उहाँ त त्यति बेला प्रधान न्यायाधीश पनि हुनुहुन्न थियो। अब उहाँले राजीनामा गरे पछाडि प्रधानमन्त्री हुनुभएको हो। अब उहाँ प्रधानमन्त्री कसरी बन्नुभयो भन्ने कुरामा अब यो चाहिँ संविधानभन्दा बाहिरबाट यो चाहिँ हुनै नसक्ने, त्यसरी उनले नबनिदिएको भए मैले राजीनामै गर्नुपर्ने थिएन, मै निर्विघ्न रूपमा खान पाउने थिएँ भन्ने चित्त दुखाइको कुरा होला। तर यो अहिलेको सरकारमा बस्ने मान्छेले, अहिलेको सरकारको प्रधानमन्त्रीले केपी ओलीलाई नै व्यक्तिगत रूपमा टार्गेट गरेर थुनामा राख्नुपर्ने सम्मको कारण र आधार चाहिँ के थियो त? मैले त केही पनि देख्दिनँ।
त्यसका पछाडि बालेन छन्, काठमाडौँ महानगरका मेयर बालेन र प्रधानमन्त्रीका बीचमा कस्तो सम्म चल्छ भन्ने चाहिँ सामाजिक सञ्जालमा पनि छताछुल्ल छ। गृहमन्त्री पनि बालेनकै सल्लाहकार थिए। अब एक किसिमको दुश्मनी त त्यहाँ देखिन्छ नि त।
यो त यस्तो दुश्मनी छ भने दुश्मनीको कुरालाई दुश्मनी नै प्रयोग गर्न त मिल्दैन, कानुन नै प्रयोग गर्न
बालेनको दबावमा सुशीला कार्कीले टाँगो लिएको।
हो त। त्यो नै भएको कुरा रहेछ भने, तपाईँले भनेको कुरा रहेछ भने अब यो सत्तामा भएको मान्छेले विरोधमा भएको मान्छेलाई दबाउने र जेल हाल्ने त कति अनन्तकालदेखि भएको होला र भएको छैन र। पञ्चायतमा बहुदलवादी
तर यसो पनि भन्नेहरू छन्, यदि ओलीले गडबड गरेको छ भने त जानु पर्यो नि जेल, अरू मान्छेलाई छानबिन गरेर हाल्ने, ओलीले नहाल्ने।
हो त, त्यही त हो नि कुरा। अनि त छानबिन गरेर त्यही त मैले तपाईँलाई त्यही भन्दै थिएँ, रिसिबीको कुराले मात्रै त जेल हाल्न त मिल्दैन नि। कानुनले चाहिँ त्यो जेल हाल्नुपर्ने सम्मको अपराध गरेको कुरा देखिनु पर्यो, देखेपछि मुद्दा चल्नु पर्यो, मुद्दा चलेपछि अदालतले फैसला गरेर उसले चाहिँ यो काम गरेको हो भन्ने ठहर गर्नु पर्यो, अनि न जेल जाने कुरा आउँछ। अहिले चाहिँ त्यहाँ बयान गर्न जाँदैखेरि जेल जाने खालको कुरा त होइन नि त।
जोस
त्यो त एउटा के हो भने यो सरकारसँग मेरो चाहिँ असहमति छ, म एउटा जनताबाट निर्वाचित प्रधानमन्त्री यसरी फालिनु पर्यो भनेर आफ्नो एउटा त्यो गर्भोक्ति देखाउनका लागि पनि म जान्न, लुसु लुसु म हिँडेर जाने मान्छे होइन त्यहाँ बयान गर्न भन्ने कुरा उहाँले देखाउनु भएको। भोलि आएर समातेर कराप झ्याप पारेर लिएर गयो भने के गर्छन् कार्यकर्ताले?
केही पनि गर्नेवाला छैन। अब एउटा के छ भने मुलुक कतातर्फ गइरहेको छ या के हुन्छ भन्ने कुरामा मान्छेले दुईटा सिनारियो देखिरहेका छन्। एउटा यो सरकारले तयारी गरे जस्तो फागुन 21 गते निर्वाचन गर्ने, त्यसपछि जनप्रतिनिधिहरू आउँछन्, नयाँ संसद आउँछ, सरकार बनाउँछ, उनीहरूलाई ह्यान्डओभर गर्ने, त्यो एउटा सहज बाटो भयो। अब अर्को के छ भने यो निर्वाचन केही पनि हुनेवाला छैन, संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना गर्नको निम्ति वातावरण बनाउने काम भइरहेको छ र त्यसपछि सर्वपक्षीय सरकार बनाउने, त्यो सर्वपक्षीय सरकारको नेतृत्वमा दुईटा पात्रको नाम चर्चामा छ,
अनि सर्वपक्षीय बनाउनका लागि ए अच्छा दलहरूको
होइन? एउटा सर्वपक्षीय सरकार बनाउने दुईटा पात्र, एउटा प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँ नभए कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश। अब यो दुईवटा परिदृश्यहरू देखाइरहेको छ। हामीले देखेको दुईटा परिदृश्य र यहाँहरूले देख्नुभएको बुझ्नुभएको परिदृश्य एउटै हो कि फरक छ?
यो तपाईँले भन्नुभएको कुरा चाहिँ संसद पुनर्स्थापना भए पछाडिको सरकारको कुराको बारेमा अब मैले विवेचना गर्नु पर्दाखेरि शेरबहादुर देउवालाई अब अन्तिम पटक एकचोटि मान्ने मनाइदिने, अब कुटाइ पनि खाए भन्ने सहानुभूतिको हिसाब देखाएर गर्न सक्ने कुराहरू चाहिँ ठिकै होला। तर मेरो बुझाइमा चाहिँ अब यो शक्तिमा जाने भनेको कुरा चुनाव भएन भने पनि प्रतिनिधि सभा पुनर्स्थापना नभइकन अर्को मान्छेले नेतृत्व गरेको, प्रधानमन्त्रीमा नेतृत्व गरेको सरकार सुशीला कार्की पछि बन्ने सम्भावना पनि म त त्यो पनि देखिराखेको छु, संसद पुनर्स्थापना नहुँदै। किनभने तपाईँ
संसद पुनर्स्थापना नहुँदै अर्को सरकार बन्ने,
नहुँदै सुशीला कार्कीको सरकार फेलियर भएर अर्को सरकार त्यस्तै फेरि संसदभन्दा बाहिरबाटै बन्ने खेल चाहिँ अब पूर्व प्रधान न्यायाधीशको प्रधानमन्त्रीत्वमा, कल्याण श्रेष्ठको प्रधानमन्त्रीत्वमा त्यो खेल हुँदैछ भन्ने मलाई चाहिँ लाग्छ।
कल्याण श्रेष्ठ
त्यो सम्भावना चाहिँ म बढी देखिराखेको छु। मैले साङ्केतिक रूपमा
पुनर्स्थापना हुनु अगावै र चुनाव अगावै।
चुनाव अगावै त्यो खेल चाहिँ हुन सक्ने सम्भावना छ। अब तपाईँ यसमा चाहिँ म अलिकति के पनि भन्छु भने नेपालमा यस्ता परिवर्तनकारी राष्ट्रिय महत्त्वका घटना घट्दाखेरि ती घटना बाहिर आवरणमा जस्तो रूपमा घटेका देखिन्छन्, जस्तो रूपमा प्रकट हुन्छन्, तर तिनीहरूको भित्री अन्तर्कथा त्यस्तो हुँदैन। त्यसका पछाडि विदेशी शक्तिहरू, हाम्रा छिमेकी शक्तिहरूको पनि हात हुन्छ। अहिलेको मलाई चाहिँ के छ भन्दाखेरि अब यहाँ यति अहिले अरू अरू शक्तिको बोलाबाला भएको कुरा दिल्लीले पनि त्यति निको मानिराखेका छैन। आफ्ना चाहिँ यहाँ बसेर काम गरेका मान्छेहरूले चाहिँ राम्रोसँगले काम गर्न नसकेको बनेर चाहिँ नि दिल्ली सरकार पनि के छ भने नाराज भएका भन्ने कुराहरू पनि, टिका टिप्पणीहरू पनि, सूचनाहरू पनि त्यस्ता आउन थालेका छन्। अब मेजर रूपमा नेपालको चाहिँ नि राजनीतिमा भनेको तपाईँको चारवटा वैदेशिक शक्तिहरूको कुरा गरिन्छ, चीनको, भारतको, अमेरिकाको र युरोपियन युनियनको, होइन? त त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूका पनि आफ्ना आफ्ना इन्ट्रेस्ट छन्, आफ्ना आफ्ना इन्ट्रेस्ट अनुसारका उम्मेदवारहरू छन्। अब यो अहिले चाहिँ नि यी विदेशी यी इन्ट्रेस्टहरूमा चाहिँ कसको इन्ट्रेस्ट चाहिँ अहिलेसम्म स्ट्रङ भएर आएको छ भन्ने कुरा डिसिसिभ रूपमा अहिले चाहिँ नि आउन सकिराखेको छैन। अब एक थरी मान्छेहरूको विश्लेषण मैले, सूचना मैले के पाएको छु भने कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने त सुशीला कार्कीका ठाउँमा हुने योजना थियो एक थरी मान्छेहरूको। त्यो योजना चाहिँ ड्र्याग गरेर अर्कातिर लगेका कारणले गर्दाखेरि, अर्को शक्तिले त्यसमा बिचमा खेलेका कारणले गर्दा सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्नुभयो भन्ने कुराहरू पनि छ, त्यति बेलैदेखि आएको कुरा हो र त्यो प्रयत्न अहिले पनि भइराखेको छ भन्ने कुरा म देख्छु। अब संसद पुनर्स्थापना भएपछि त अब फेरि शेरबहादुर देउबा आउने कुरा चाहिँ काङ्ग्रेसको अहिलेको चलिरहेको भित्रको विद्रोहका कारणले गर्दाखेरि पनि त्यति सहज नहोला। तर के छ भने शेरबहादुर देउबा जस्तो चाहिँ एमालेका केपी ओलीलाई अर्को त्योभन्दा सहज पात्र अर्को नहुने भएको हुनाले ओलीको रोजाइमा चाहिँ जहिले पनि काङ्ग्रेससँग सहकार्य गर्दाखेरि चाहिँ देउबा नै पावरमा आएको कुरा उनले रोज्छन्। उनले रोज्दा देउबालाई रोज्ने, देउबाले रोज्दा ओलीलाई रोज्ने, उनीहरूको यो पारस्परिक सहमतिको कुरा छ, त्यो कुरा हुन सक्छ।
हस्, धेरै धेरै धन्यवाद सर।